जसपा।
जनता समाजवादी पार्टी।
यसमा इन्डियाको पोजिसन के छ भन्नु एसेसमेन्ट गर्नुभएको छ एमसिसीको बारेमा इन्डियाको पोजिसन? किनभने त्यहाँ के छ भने एक्स्ट्रा टेरिटोरियल जुरिस्डिक्सन पनि छ। यहाँ भारतमा लाने कुरोमा भारतको पनि सहमति लिनुपर्ने।
नेपालमा हामीले कुनै यदि प्रोजेक्ट चाहिँ नि डेभलपमेन्ट प्रोजेक्ट हामीले प्रपोज गर्छौँ नेपालले भनेपछि त्यो इन्डियाले चाहिँ नि सहमति दिएपछि उसले ओके भनेर गयो भने मात्रै बल्ल एमसिसीको हेड अफिसमा गएर त्यसले चाहिँ नि डिसिसन गर्ने, दिने नदिने भन्ने त्यहाँ हुन्छ। तर सिफारिस गर्ने के हो त भनेदेखि तपाईँले कुनै ठाउँमा तपाईँले जबको लागि अप्लाई गर्न लाग्नुभयो, तर त्यहाँ स्पेसिफिक के हो भनेदेखि सरले सिफारिस, प्रताप पाठक सरले चाहिँ सिफारिस नगरिकन हुँदैन। उहाँले सिफारिस गरिदिनु भएन भने त तपाईँले त्यो अप्लाई गर्न पाउनु हुँदैन। हामीले चाहिँ भोलि बेच्न पनि पाएनौँ। सम्पूर्ण कन्ट्रोलिङ सिस्टम त्यहाँ भयो भनेदेखि त बङ्गलादेशले कसरी बेच्ने? यहाँ सम्झौता गरेर हुन्छ। अघिल्लो सरकारले सम्झौता गर्यो गोस्वामी यहाँ आउनु भनेर, यहाँ भोलि अरू चाइनासँग होला, होइन इन्डियासँग भनिरहेको छ नि त। अहिले पावर ट्रेडिङमा अस्ति सिभिलसँग पनि भनिएको छ। उनीहरूले सिभिलले भन्दाखेरि नेपालमा इन्डियन गभर्मेन्ट कम्पनी र इन्डियन कम्पनीले मात्रै जति पावर जेनेरेट गरिरहेको छ त्यो मात्रै खरिद गर्ने, अरू नगर्ने भनेपछि त अब अरू देशबाट आएको कम्पनी या चाहिँ उनीहरूले लगानी गरेको कम्पनी हामीले बेच्न पाएन है। भन्नाले भोलि डाइरेक्ट अब त्यस किसिमको सम्झौता यदि गर्ने हो भनेदेखि त भविष्यमा गएर हामी आफै बन्धनमा पर्ने, अर्काले चाहिँ अब उसले यस भन्यो भने भयो, भएन। यस हुनको लागि त के गर्न पर्ने भनेदेखि हामी चाहिँ तल पर्न पर्ने हो है। त्यसैले चाहिँ त्यो त एउटा हामी के भन्छ नि सेमी कोलोनी, नव न्यू कोलोनिजम भन्छ नि, त्यो ढङ्गको हुन्छ। त्यस कारण यस्तो किसिमको हुनु हुँदैन भनेर जुन भनिएको छ त्यो कुरालाई एक थरीले उठाएको छन्, एक थरीले चाहिँ होइन यो डेभलपमेन्ट प्रोजेक्ट यसरी छोड्नु हुँदैन, भोलि यो भयो भने भोलि अरू आउँदैन, हामीले एउटा डेभलपमेन्ट ठुलो कन्ट्रीलाई चाहिँ अविश्वास गरेको हुन्छ। तर सबैभन्दा त्रुटि कहाँ देख्नुहुन्छ सरकारको? भन्नुहोस्।
सरकारको त्रुटि भने त यो पहिला सुरुमा त यो जति पनि डकुमेन्टहरू छ त्यो बाहिर आउनुपर्छ जस्तो लाग्छ, किनभने त्यो नआइकन त क्लियरै हुँदैन कि कुन सिरिजमा अब सम्झौताहरू भइरहेछ भन्ने कुरा। अस्ति भर्खर 9वटा नयाँ डकुमेन्टहरू चाहिँ झलनाथ खनालको पुलिसले चाहिँ फाइन्ड आउट पायो भन्ने कुरा छ एउटा कुरो। अनि अर्को
होइन, मैले एउटा भन्न खोजेको चाहिँ नि यो जेनरल तपाईँको अब्जर्भेसन हो, एउटा इन्टेलिजेन्समा प्रवेश गर्न लागेको वुड बी प्रोबेबल एउटा प्रोमिसिङ क्यान्डिडेट उम्मेदवारको हिसाबले तपाईँले इन्टेलिजेन्सको पोइन्ट अफ भ्यूले तपाईँले कहाँ कमी देख्नुभयो?
इन्टेलिजेन्सको पोइन्ट अफ भ्यूले चाहिँ
यसलाई म तपाईँलाई आभार दिँदिनँ, म तपाईँलाई भन्छु एउटा पार्ट सबभन्दा हामीले अरू ठुला डेभलप मुलुकहरूमा, सबै ठुला डेभलप मुलुकहरूमा जुन बलिया पनि छन्, इन्टरनेसनल कारणले बलिया भएको छन् र त्यस्ता कन्ट्रीहरूमा धेरै जसो के छ भने सरकारले नै एउटा मेकानिजम बनाएको छ कि कुनै विदेशी राष्ट्रहरूसँग द्विपक्षीय वा त्रिपक्षीय सन्धि सम्झौता गर्दा वा उनीहरूले गर्न लागेका नेपालसँग असम्बन्धित तर उनीहरूले गर्न लागेका, जस्तो सोभियत रुस र भारतले चाहिँ नि अस्ति भर्खर आर्म ट्रिटी गरेका छन्, लखनऊमा त्यत्रो आर्सनल बनाउने भनेर है, आधुनिक हात हतियार सबै निर्माण गर्नको लागि। त्यस्तै अब पहिले इन्डिया र चाहिँ रुसको 20 वर्ष सन्धि भएको थियो है, मैत्री सन्धि। अब यी सन्धि हुँदाखेरि है के भएको छ, कसो भएको छ, यसले भोलि गएर हामीलाई के प्रभाव पर्छ त भन्ने कुरा त पहिले त सबैभन्दा अध्ययन गर्ने सबैभन्दा जिम्मेवारी कसको? इन्टेलिजेन्स डिपार्टमेन्टको है। उसले आफूभित्र भएको जनशक्ति त्यसलाई एनालाइज गर्ने, आफ्ना इन्फर्मेसनका आधारमा त्यो भित्र यो आइपिएसको पार्ट हो कि होइन, आइपिएसमा के छ, भोलि गएर आइपिएस यसमा प्रवेश गर्ने कि होइन, यसलाई लिङ्क बनाएन। र एमसिसीमा भएका हामीले प्रस्ताव गरेका र उनीहरूले चाहिँ राख्न खोजेका यसमा प्रस्तावहरूमा कहाँ नेपालको राष्ट्रिय हित विपरीत छ, यो चिज हटाएर मात्रै पहिले यो सम्झौता गर्नुपर्छ भनेर हामीले एनएसए भन्छ नि, इन्डियामा एनएसए छ नि, नेसनल सेक्युरिटी एजेन्सी, अजित डोभाल सहित त्यसमा इन्टेलिजेन्स छ, आर्मी छ, त्यसपछि आइबी छ है, अरू नेभी यिनीहरू छन् है, अहिले डिफेन्स चिफ छ है। यिनीहरूले त्यहाँ गएर पहिले अध्ययन गर्छन् र बल्ल चाहिँ सरकारले सन्धि सम्झौता गर्छ। हाम्रो त के हो भने पहिले सन्धि सम्झौता गर्ने, आएर डिबेट गरेर जनतालाई र पब्लिकलाई, इन्टेलेक्चुअल सर्कललाई विभाजित गर्ने, पोलिटिसियनलाई विभाजित गर्ने काम सबभन्दा त्रुटि चाहिँ सरकारले गरेको त्यो हो। पहिले चाहिँ त्यो दिने ती डकुमेन्टहरू उनीहरूले प्रस्ताव गरेपछि हामी माग्नुभन्दा पहिले चाहिँ हामीले अध्ययन गर्नुपर्ने थियो। त्यो चाहिँ सबभन्दा पहिलो काम स्ट्राटेजिक इन्टरनेसनल गर्ने इन्टरनेसनल पार्टको हो। सरकारले त्यो गरेन, अझै पनि त्यो गर्न चाहेको छैन अरू कुराहरूमा पनि। यसले गर्दाखेरि यो गरिनुपर्छ। त्यो कमजोरी सरकारको सबभन्दा त्यहाँ भएको भए यी पोइन्टहरू त अहिले जुन मैले केलाउन खोजेको छ, तपाईँले केलाउन खोजेको छ, अरूले केलाएको छ, भएको त्यहाँ पनि नगर्दा इन्टेलेक्चुअल सर्कलको सबै आउटसोर्सिङ गरेर उसले त्यहाँबाट भ्यू लिन्थ्यो उनीहरू है। त्यसपछि चाहिँ नि मुलुकको लागि यति हित यति अहित, यो अहित हुने जतिलाई चाहिँ यो गरौँ र त्यसलाई चाहिँ सकेसम्म अहित हुने कुराहरूले प्रवेश नपाओस् भन्नको लागि गर्न सक्ने थियो। तर त्यो चिजमा सरकार चुक्यो, देखाएन, लुकेर साइन गरे, लुकेर गर्न पनि सबैको सरकार छ है। बाबुराम भट्टराईले हेमलाललाई चाहिँ तपाईँले पिएचडी पनि भन्न दिएका छन् भनेर है। इनिसिएट भएको त 2004देखि भएको है। बाबुराम भट्टराईहरू त सत्तामा आएको त 2008देखि नै आए है। 2006मा पिस प्रोसेस सुरु भयो, त्यसपछि त आएन है। त्यसले गर्दाखेरि 16मा आएर चाहिँ हाम्रो 17मा आएर हाम्रो सम्झौता भयो, प्रोसेस त त्यति बेला भएको छ नि सबै, तर अहिले आएपछिबाट चाहिँ त्यसमा थिएन यो भयो भन्ने हो। अब यसमा फेरि यो नहोस् भनेर नभइदियोस् भनेर त जसले चाहिँ आइपिएसका विरोधी शक्तिहरू छ उनीहरूले त अलिअलि चाहिँ खेल्न खोज्ने भए। त्यसैले गर्दाखेरि यो चाहिँ गिजोलियो कुराहरू यो जस्तो मलाई लाग्छ है। अब मैले अघि एउटा सानो गीतको कुरा गरेँ भन्दा गर्दा होइन, मैले भने अघि त्यो मुस्लिम कन्ट्रीको के अरे समुदायको कुरा आयो हुनाले लोककवि भनेर कसलाई भनिन्छ?
युग कवि,
लोककवि,
लोककवि।
लोक कवि मलाई आइडिया भएन सर।
लोककवि भने अली मिया पोखराका, उनी चाहिँ मुसलमान हो, तर यति मिठो उनले गाउने गीत रचना सबै लोककवि भएर उनका रचना पनि थुप्रै छन्। मैले त उनलाई चाहिँ दिनको म एकचोटि आउनुहोस् भन्थेँ, राष्ट्रियतासँग सम्बन्धित यति गीतहरू उनले लेखेका छन् है। त्यो हेर्दाखेरि नि गाउने भाषा उनको स्वर पनि त्यति मिठो कि बुढो मान्छे भए पनि त्यहाँदेखि आइरहने अञ्चलाधीश अफिसमा है। अनि जनकवि भनेर कसलाई भन्छौँ हामी?
जनकवि, जनकवि
जनकवि केशरी धर्मगुरु।
केसरी।
राज थापा।
त्यस्तै अब साहित्य क्षेत्रका मानिसहरूको पनि अलिअलि हेर्नु होला, अब धार्मिक क्षेत्रका कुराहरू है। तपाईँ नुवाकोटको हुनुभयो है, गुप्तेश्वर महादेव तपाईँलाई थाहा होला है। यस्तै यस्तै अरू केही थाहा भएन भन्नुहुन्छ है, अस्ति अझै थाहा भएन भने जस्तो है। आफ्नो आफ्नो ठाउँ अब धेरै जसो अब काठमाडौँमा बस्ने, घर जग्गा दुईतिर हुने, आफू बसेको जिल्ला बहत्तरी भन्नुहुन्छ, दलेश्वर थाहै होला है, अरू साथीहरूलाई पनि थाहा होला है, त्यो चाहिँ ख्याल गर्नु होला है। अनि उता इलामतिरबाट उतिर कोही हुनुहुन्छ? फाल्गुनन्द भन्ने है, फाल्गुनन्द भन्ने उहाँहरूको बारेमा, स्वामी प्रपन्नाचार्यका बारेमा है, इमान सिंह चेम्जोङका बारेमा है, अनि भाषा अहिले चाहिँ नि, अनि जनगणनाको त कुरै आएको छैन, करेन्ट विषय है।
फाल्गुनन्द। अहिलेको।
प्रिलिमिनरी नेपालको जनसङ्ख्या कति रहेछ ल भन्नु त?
2,91,92,480, 480।
378, 480 महिला पुरुष त्यसमा छ।
पर्सेन्टेज चाहिँ थाहा छ सर मलाई।
तर वास्तविक जनसङ्ख्या कति हो नेपालको?
वास्तविक
वास्तविक त त्यही वास्तविक भनिरहेको छ, त्यही नै भने नि।
2,91,92,480।
3 करोड 13 लाख समथिङ छ।
बाहिर विदेशमा भएको आएन नि।
बाहिर पनि त्यहाँ 3 करोड 13 लाख 61,000
के
700 928 कति छ, किनभने उनीहरूले त्यो जोडेका छैन कि
21-22 लाख कति छ त्यो।
21 लाख समथिङ बाहिर छ। त्यसले गर्दाखेरि जनसङ्ख्या त्यति हो है, तर त्यति बाहिर छ भनेर त्यसले नेपालको चाहिँ यहाँको इन्फ्रास्ट्रक्चर त्यसले उपभोग गरिरहेको छैन भनेर चाहिँ यतिको लागि व्यवस्था गर्नुको लागि भनेर उसले त्यो निकालेको छ। तर एक्चुअल जनसङ्ख्या चाहिँ त्यति हो भन्दाखेरि हामीले टोटल जनसङ्ख्या यति, तर चाहिँ अहिले यहाँको यो हो भन्नु नत्र
डब्लुएचओले 2 करोड 79 लाख कति भनेको छ डब्लुएचओले चाहिँ यो कोभिडको सन्दर्भमा 2 करोड 79 लाख भनेर उसले एक्स्ट्रापोलेसनबाट पपुलेसन चाहिँ त्यति देखाएको छ।
अब मैले चाहिँ जज साहबको ल्याङ्ग्वेज
अब
तपाईँको चाहिँ ज्ञान देखेर म अलिकति तपाईँलाई अलिकति फेरि आफ्नै विषयतिर भएँ। तपाईँ अब स्पेसल ब्युरोमा पनि काम गरिसक्नु भएको र इन्टेलिजेन्सको महत्त्व भनेको के थाहा छ, राम्रोसँग बुझ्नु भएको छ। अब नेपालमा इन्टेलिजेन्सले चाहिँ के भन्छ भन्नुभयो भनेदेखि every foreigner is a agent, foreign agent भन्छ भन्नु भने त्यसै गरिकन देशभित्र आफ्नै पपुलेसनको मान्छेहरूलाई पनि they work for the different countries, जसलाई हामी इन्टेलिजेन्स टर्ममा चाहिँ नेपालीमा पञ्चमार्गे र उसमा स्वामी भनेर भन्छौँ। अब यो चिजमा चाहिँ एक्टिभ छ। अब तपाईँले काम गर्दाखेरि जुन तहमा काम गर्नुभएको छ, त्यो कामहरू गर्दाखेरि आफ्नो जिम्मेवारीहरू निभाउँदाखेरि के कस्तो किसिमको चाहिँ प्रब्लम्सहरू चाहिँ तपाईँहरूले सामना गर्नुपर्छ, तपाईँहरूले टास्कहरू पुरा गर्नु सक्नुहुन्छ कि सक्नुहुँदैन, र त्यसपछि यदि तपाईँलाई त्यसलाई अलिकति अप्ठ्यारो छ भन्नु भने के किसिमको अप्ठ्यारोहरू पर्छन् र अनि के गर्दाखेरि राम्रो होला भन्ने एउटा चाहिँ त्यो। र दोस्रो चाहिँ अब जनरल नलेजको कुराहरू, अब अहिले चाहिँ व्यापक रूपमा वर्ल्ड वाइडै गइरहेको कुराहरू, यो अहिले क्रिप्टो करेन्सी भन्ने चलेको छ संसारभरि नै। अनि 76 देशले लागू गरिसके भनेर रिसेन्टली इन्डियाले पनि त्यसलाई लागू गर्यो, हामीले चाहिँ यसलाई मान्यता दिएको छैन। यसको बारेमा मलाई चाहिँ अलिकति ज्ञान छैन, यसको बारेमा अलिकति बुझाइदिनुहोस् न। दुईवटा पार्टले चाहिँ छुट्टै छुट्टै भन्नुहोस् त।
इन्टेलिजेन्स युनिटमै काम गरिरहेको हुनाले गर्दाखेरि अब इन्टेलिजेन्सको नेपालमा चाहिँ अब त्यो काम गर्दाखेरिको चुनौतीहरू, काम गर्दाखेरिको समस्याहरूको विषयमा भन्नुपर्दा अब एउटा कुरो चाहिँ के हामीले अघि पनि डिस्कस गरेको सर, अहिले यो कानुन चाहिँ एकदम अलिकति त्यो क्लियर काम गर्नलाई चाहिँ एकदम सुटेबल हुने खालको चाहिँ कानुन हामीले अहिलेसम्म पनि यो नेसनल सेक्युरिटीलाई प्रायोरिटीमा राखेर कहिले पनि त्यो काम गर्न सकेका छैनौँ। त्यहाँ विभिन्न अब हात बाँध्ने कुराहरू छ सेक्युरिटी एजेन्सीहरूको, इन्टेलिजेन्स एजेन्सीले अब यो विशेष गरी इन्टेलिजेन्स एजेन्सीले काम गर्दाखेरि यो national sovereignty, territorial integrity यस्ता संवेदनशील विषयमा पनि काम गर्न चाहिँ एकदमै कानुनकै कुरो आउँछ सर। सबभन्दा पहिला कानुन नै अपर्याप्त जस्तो देखिन्छ। अनि अर्को अब मैले काम गर्ने इन्स्टिट्युसनको कुरा गर्दा नि त्यही नै हो सर। सबभन्दा पहिला चाहिँ हामीले त्यहीँ काम गर्दाखेरि पनि पहिला सुरुमा चाहिँ यो नेपाल प्रहरीको ऐन अन्तर्गत त्यसको विशेष कुनै ऐन अर्को कुनै कार्यविधि बनाएको छैन सर। त्यसको काम गर्नको लागि हामीले अहिले त्यहाँ काम गर्दै गर्दा पनि त्यही नेपाल प्रहरीले ऐनको बमोजिम जे जति अधिकार प्राप्त गरेको छ त्यसलाई नै हामीले कार्यान्वयन गरेर काम गर्ने हो सर। त्यसपछि क्रिप्टो करेन्सीको विषयमा चाहिँ क्रिप्टो करेन्सी चाहिँ एउटा डिजिटल मुद्रा या भर्चुअल मुद्रा, यसलाई यसको कन्सेप्ट चाहिँ जापानबाट आएको भनेर सुनिन्छ, तर ठ्याक्कै अब त्यो फेक नेमबाट चाहिँ त्यो सुरुवात भएको छ। त्यो ठ्याक्कै कसले डेभलप गरे भन्ने कुरा चाहिँ छैन सर।
कसरी काम गर्छ यसले?
अब त्यसपछि यसको काम चाहिँ यसको क्रिप्टो करेन्सी चाहिँ यसको विभिन्न टाइपहरू हुन्छ। त्यो बाहिर अब बिटकोइनहरू यिनीहरू चाहिँ एउटा टाइप मात्रै हो। यसको काम चाहिँ यो ब्लक चेन मेथड भन्नेबाट चाहिँ काम हुँदो रहेछ सर। जस्तो अब हामीले सामान्य भाषामा बुझ्दाखेरि चाहिँ जस्तो हामीले नेटवर्किङको उसमा चाहिँ एउटाबाट अर्कोमा फैलिँदाखेरि त्यहाँ चाहिँ फेरि त्यसले चाहिँ अर्कोलाई फैलाउँदाखेरि चाहिँ त्यो चेन जति बन्दै गयो त्यति चाहिँ प्रफिट हुँदै जाने, जसरी हाम्रो नेटवर्किङमा हुन्छ त्यो लगभग ब्लक चेन भने नि त्यसरी नै बुझेको छु मैले चाहिँ। त्यो ब्लक चेन भने चाहिँ कस्तो रहेछ भने अब एउटा ब्लकमा बसेर त्यो एकदमै फास्ट कम्प्युटरमा एकदमै राम्रो पर्फेक्ट IT अफिसरले चाहिँ त्यहाँ बसेर उसले फास्ट, उसको कम्प्युटर जति फास्ट भएर त्यो उसमा त्यो भर्चुअल वर्ल्डमा छिरेर काम गर्न सक्यो, त्यही अनुसार चाहिँ उसले त्यहाँबाट चाहिँ बोनस युनिट पाउँदै त्यो चाहिँ फैलिँदै गएर त्यसको चाहिँ जस्तो सेयर मार्केटमा चाहिँ भ्यालुएसन जति चाहिँ यो भर्चुअल वर्ल्ड, यो भर्चुअल इकोनोमी जति बढ्दै गयो त्यति चाहिँ त्यसको युनिट बढ्दै जाने, त्यसको चाहिँ युनिटमा ट्रान्जेक्सन हुने, त्यसरी मैले बुझेको छु सर।
मैले अझ पनि भनेर राम्रोसँग बुझिनँ, मेरो प्रश्नको जवाफ चाहिँ पाइनँ। म क्रिप्टो करेन्सी युज गर्न चाहेँ भने के गर्नुपर्छ?
क्रिप्टो करेन्सी युज भन्नाले यसको युज चाहिँ विशेष गरी अब यो चाहिँ डार्क वेबभित्र बढी, डार्क वेब भन्नाले टेरोरिजम, त्यसपछि यो अब इलिगल वेपन कारोबारहरू त्यो तिनीहरूमा चाहिँ बढी प्रयोग हुने देखिन्छ, किनभने यसको नियमनकारी कुनै पनि एजेन्सी नभएको कारणले यो चाहिँ इलिगल काम गर्नको लागि चाहिँ एकदमै सहज भएको देखिन्छ। अब यसको मैले बुझेअनुसार चाहिँ यसको नेपालबाट हामीले यो चाहिँ बाहिर त्यो जुन उसमा देशहरूमा चाहिँ यसको कारोबार गरिन्छ त्यो देशको नै अकाउन्ट, त्यो देशको ब्याङ्ककै अकाउन्टबाट मात्रै यसलाई चाहिँ ट्रान्जेक्सन गर्न मिल्ने, त्यहीँ अकाउन्ट हुनुपर्ने भन्ने बुझिन्छ सर। यसको चाहिँ डलरमा मात्रै कारोबार हुने। त्यसपछि एल साल्भाडोर भन्ने देशले चाहिँ अहिले यसलाई लिगलाइज गरे रहेछ सर।
इन्डियाले पनि लिगलाइज गरिरहेछ।
इन्डियाले नै अब
इन्डियाले पनि के भन्यो भने, इन्डियाले के भन्यो भने सर, इन्डियाले के भन्यो यसको चाहिँ बापत ट्याक्स लिने भन्ने कुरा पनि गर्यो। How it would be done, यो चाहिँ सिस्टम मजाले बुझ्ने
अहिले राष्ट्र ब्याङ्कले चाहिँ अझै नेपालमा यो अझै पनि स्ट्रिक्ट हाम्रो चाहिँ छैन।
छैन, हाम्रो चाहिँ छैन। तर इन्डियाले त्यो ट्याक्स लिने कसरी लिने त? अब त्यो कसरी सरकारले त्यहाँभित्र कसरी घुस्छ पस्छ?
मलाई चाहिँ के लाग्छ भने सर, जस्तो हामीले सेयर मार्केट गर्दाखेरि अब लिगलाइजै गरिसकेपछि त सेयर मार्केटबाट जसरी हामीले सेयर मार्केट गर्दा सेयर बिक्दाखेरि चाहिँ जसरी उसको बोनस कमिसनबाट चाहिँ हामीले ट्याक्सको दायरामा लैजान्छौँ, सायद त्यही हिसाबले नै।
त्यसलाई सफ्टवेयर निर्माण गरेर सफ्टवेयरभित्र भएपछि मात्रै त्यो ट्रान्सफर हुने होइन, भर्चुअली ट्रान्सफर हुने जुन छ त्यो भयो भने त्यसमा आउँछ। चाइनामा यही गरेर ट्याक्स इभेड गर्ने भयो भने सबैलाई चाहिँ के गर्यो भनेदेखि अहिले डिजिटाइज मनी उनीहरूले कहीँ गएर अब हामी जाँदा हामीलाई आउँदैन है, यहाँ पैसा लिनु लायो, पैसा लिनु बित्तिकै डराउँछ कि उनीहरू है तिनीहरू। त्यसले गर्दा सबै त्यो डिजिटाइज उनीहरू त्यो भयो भने जति जे चिज बेचे पनि ट्याक्स चाहिँ सरकारको कहीँ पनि छलिने भएन। त्यसले गर्दा एकैचोटि उनीहरूको त्यो डिजिटाइज सिस्टम गरेपछि 11.7 पुऱ्याए अमेरिकाको भन्दा उनीहरू इकोनोमिक इम्पेरियर भन्ने भयो है एकचोटि हो। त्यो चाहिँ त्यसको हाम्रो चाहिँ यसको उपलब्धि हो भन्थ्यो कि। त्यसले गर्दाखेरि डिजिटाइज करेन्सी चाहिँ नि यो क्रिप्टो करेन्सी म पनि त्यति मेरो छैन, अझै नेपालले गर्नै बाँकी छ। अब सरकारको
के छ तपाईँलाई केही ज्ञान छ यसको बारेमा?
हाम्रो बाँकी नै छ, हाम्रो बाँकी नै छ। त्यसैले हिजो राष्ट्र ब्याङ्कले एउटा ब्याङ्किङ सिस्टममा एउटा सर्कुलर गरेको छ। त्यो के हो? सबै ब्याङ्कलाई राष्ट्र ब्याङ्कले लेखेर पठाएको
म यसमा अपडेट।
7 लाख रुपियाँसम्म मात्र निकाल्न पाउने र त्यो पैसा निकाल्ने के प्रयोजन गरेर निकाल्यो भनेर लेखेर दिनुपर्ने, जसले पैसा निकाल्ने ड्र
7 लाख।
क्यास कारोबार 7 लाख र सोभन्दा बढी जति गरेको छ त्यसको रेकर्ड पठाऊ भनेर, प्रयोजन पनि पठाऊ भनेर भनेको छ।
गर्छ र प्रयोजन पनि पठाऊ, किन झिक्न लाउनु भयो भन्दा ब्याङ्कले सोध्छ तपाईँ हामी जाँदाखेरि आफ्नो पैसा राख्ने हो, 7 लाखभन्दा झिक्न पाउनु हुँदैन र झिक्न लाउनु भने किन झिक्न लाउनु भयो, बिहा गर्न हो कि जग्गा किन्न हो कि घर बनाउनु हो कि है। त्यहाँदेखि उसले गर्न लायो कि लाएन भनेर अब फेरि सिआइबीदेखि लिएर अब हाम्रो काममा आउँछ। त्यसले लिगल भेरिफिकेसन
सम्पत्ति शुद्धिकरणदेखि लिएर ट्याक्स पनि छ, सम्पत्ति शुद्धिकरण पनि छ, अनि इन्टेलिजेन्सको हिसाबले पनि। किनभने अर्गनाइज क्राइमलाई क्यास, जस्तो अमेरिकामा $1000भन्दा बढी यदि ब्याङ्कबाट तपाईँले क्यास झिक्नुभयो भने त्यो ब्याङ्कको मान्छेले तल्लेदेखि माथिसम्म 3 चोटि हेर्छ,
हो।
किन चाहियो क्यास? सबै कुरो कार्डबाट हुन्छ भने क्यास किन चाहियो? क्यास भने के हतियार किन्न चाहियो कि टेरोरिस्ट फाइनेन्सिङलाई चाहियो?
किनभने उनीहरूले क्यास इन ह्यान्ड उनीहरूले खोज्ने हो।
छ। अब ओभरअल राम्रै छ। अब यसमा चाहिँ अलिकति जुन विषयमा अब क्रिप्टो करेन्सीमा धेरै व्याख्या गर्न नलागौँ होला, त्यहाँ आयो भने पनि मैले बुझेको यति होला, योभन्दा बढी अझ क्लियर हुन बाँकी छ। अब अलिकति राष्ट्र ब्याङ्कले, अर्थ मन्त्रालयले, नेपाल सरकारले गर्यो भने अलिक बढी क्लियर हुनसक्छ भनेर भन्थे। अहिले चाहिँ राष्ट्र ब्याङ्कले गरेको यो यति थाहा, यतिसम्म थाहा छ। डिजिटलाइज मनी र भर्चुअली चाहिँ नि यो पेमेन्ट हुने, ट्रान्ज्याक्सन हुने मनीको रूपमा बिटकोइन छुट्टै भयो, कोइनै भइहाल्यो है, त्यसको भेल्यु हुने भयो। यो कोइनबाट हाम्रो म्यागज खेल्दाखेरि सेतो गोटी भनेको 100 रुपियाँ, यो 10 रुपियाँ भनेर राख्छ। त्यसरी यसको बिटकोइन
कोइनको भ्यालु आर्टिफिसियल भ्यालु राखेको हुन्छ।
भ्यालु चाहिँ अब छलफल त ठिकै भयो जस्तो लाग्यो, कतिको मोनोटोनस भयो कि इन्ट्रेस्टिङ भयो कि कतिको सपोर्टिभ भयो है, हेर्नको लागि हुनुहुन्छ भाइ।
अब कन्क्लुजन गर्नु ल, तपाईँले अब कसरी जानुहुन्छ हामीलाई छोडेर?
यो करिब एक घन्टाको हजुरहरूसँगको बसाइ र यो अन्तर्क्रिया चाहिँ एकदमै फ्रुटफुल, एकदमै मिनिङफुल र योबाट इन्सपायर्ड हुने फ्याक्टरहरू धेरै नै रहे र यो बसाइप्रति हजुरहरूसँग एकदमै कृतज्ञता व्यक्त गर्न चाहन्छु। धन्यवाद।
बेस्ट अफ लक हामीले भन्ने चाहिँ बेस्ट अफ लक।
उता गएर तपाईँ झन् टाढो फर्केर जानु,
यहाँबाट आउनुभयो
यहाँबाट अलि उता गएर त्यसपछि जानु परेसम्म अलिकति यसो।
यो पनि सिमुलेसन हो।
यत्तिकै यो चाहिँ है अक्षरहरूले।